Hello everyone, welcome to मेरो स्कुल प्लेटफर्म। यस भिडियोमा हामी कम्पलसरी म्याथ क्लास 9 को च्याप्टर 6 अल्जेब्रिक एक्सप्रेसन्सको बारेमा हेर्न गइरहेको छौँ। योभन्दा अगाडिको भिडियोहरूमा हामीले च्याप्टर 1 देखि लिएर च्याप्टर 5 सम्म थुप्रै च्याप्टरहरू, थुप्रै टपिकहरू डिस्कस गरिसक्यौँ भने त्यहाँ नहेरेका टपिकहरू अब हामी यहाँ च्याप्टर 6 मा हेर्न गइरहेको छौँ। सो अल्जेब्रिक एक्सप्रेसन्समा बेसिकली हामीले एकदमै कमनली सुनिराख्ने टर्म भनेको भेरिएबल्स र कन्स्ट्यान्ट हो। So what is variable, what is constant हामी यहाँ जानौँ। भेरिएबल र कन्स्ट्यान्टको बारेमा त हामीले जुनियर क्लासेसहरूमा पनि पढ्दै आएका छौँ। सो भेरिएबल्स भनेको जस्तो मानौ कि हामी अल्फाबेटहरू जुनै पनि लियौँ, एक्स, वाइ, जेड, ए, बी, यिनीहरू चाहिँ भेरिएबल्स भयो। र कन्स्ट्यान्ट भनेको जस्तो कि नम्बर 1, 3, 5, 7, यिनीहरू चाहिँ कन्स्ट्यान्ट हुन्। सो यहाँ एक्स, वाइ, जेड, ए, बी यो जुन छ यसलाई किन भेरिएबल भनेको? किनभने हामीले कुनै पनि क्वेसनमा देख्न सक्छौँ if x is equals to भनेर यहाँ 2 को भ्यालु दियो भने अब एक्स स्क्वायरको भ्यालु निकाल्नु पऱ्यो भने यहाँ के हुन्छ? 2 स्क्वायर हुन्छ हो। अब यदि अर्को कन्डिसनमा हामीलाई if x is equals to 5, y is equals to 4 भन्यो भने एक्स प्लस वाइ, यो कन्डिसनमा हाम्रो एक्स र वाइ दुवैको भ्यालु चेन्ज भइरहेको छ हो। सो यहाँ हामीले अब यो अल्फाबेटहरूको अथवा यी भेरिएबल्सहरूको भ्यालु चाहिँ चेन्ज भइराख्ने भएको भएर यिनीहरूलाई भेरिएबल्स भनिएको र कन्स्ट्यान्ट अर्थात् 1 को भ्यालु सधैँभरि 1 नै हुन्छ हो। त्यसै गरी 3 को भ्यालु पनि सधैँभरि 3 नै हुन्छ, 5 को भ्यालु पनि सधैँभरि 5 नै हुन्छ। सो भेरिएबल्स र कन्स्ट्यान्टमा हामीले के फरक रहेछ भन्ने कुरा यहाँ सरसर्ती डिस्कस गऱ्यौँ। अब यहाँ हेरौँ factorization. What is factorization? So let us take any two polynomial, जस्तो कि हामी दुईवटा पोलिनोमियल लियौँ, ए प्लस बी र त्यसै गरी अर्को लियौँ एक्स प्लस why. So यहाँ ए प्लस बी र एक्स प्लस why भनेको दुईवटा पोलिनोमियल्स भयो भने अब यसको प्रोडक्ट, सो प्रोडक्ट भनेको a plus b into x plus y, यहाँ मल्टिप्लाई गऱ्यौँ भने अब के आउँछ त यहाँ भ्यालु हेरौँ। यो ए प्लस बीमा यो एलाई यहाँ सेपरेट गऱ्यौँ भने एले मल्टिप्लाई एक्स प्लस why, त्यसै गरी प्लस बी, बीले मल्टिप्लाई गरौँ एक्स प्लस वाइलाई। So a into x ax plus a into y ay plus b into x bx, त्यसै गरी plus b into y by. So हाम्रो प्रोडक्ट गर्दाखेरि यहाँ ax plus ay plus bx plus by आयो। यसको फ्याक्टर्स के के हो त? अब यसको फ्याक्टर्स भनेको ए प्लस बी र एक्स प्लस why. So यो प्रोडक्ट जुन आएको छ भ्यालु, यसको फ्याक्टर्स भनेको यहाँ के हुने रहेछ त? ए प्लस बी र त्यसै गरी एक्स प्लस why चाहिँ के भयो त? यो भनेको factors of ax plus ay plus bx plus by. So factorization भनेको बेसिकली कुनै पनि हाम्रो पोलिनोमियल दिएको छ भने पोलिनोमियल भन्ने बित्तिकै हाम्रो दुईवटा भन्दा बढी त्यहाँ टर्म्सहरू हुन्छ। सो पोलिनोमियललाई product of two or more पोलिनोमियलको फर्ममा हामीले प्रोडक्टको फर्ममा एक्सप्रेस गऱ्यौँ भने त्यो नै के हो त? फ्याक्टराइजेसन हो। जस्तो कि यहाँ हाम्रो यो टर्म चाहिँ के भयो, त्यसको प्रोडक्ट भयो भने यसरी यहाँ a plus b into x plus y भनेर जुन यहाँ माथि यो दिएको छ यो चाहिँ के भयो त? यसको फ्याक्टर्स भयो। सो फ्याक्टराइजेसन भनेको it is the process of expressing a polynomial as the product of two or more polynomials. So factorization भनेको process of expressing a polynomial as the product of two or more polynomials. So हामीले कसरी कसरी अब फ्याक्टर्सहरूलाई एक्सप्रेस गर्न सक्छौँ त? सो फर्स्ट स्टेप भनेको हाम्रो यदि हाम्रो डिफ्रेन्ट टर्म्सहरू दिएको छ भने फर्स्टमा हामीले कमन फ्याक्टर्स निकाल्ने। सो फर्स्ट स्टेप भनेको, सो फ्याक्टराइजेसनको हामीले डिफ्रेन्ट वे छ फ्याक्टर्सहरू निकाल्ने। फर्स्ट वे भनेको so expression having a common factor in each of its term. जस्तो कि अब हामी यहाँ कुनै एउटा अल्जेब्रिक एक्सप्रेसन लिउँ, 6xy minus 8zx। So 6xy minus 8zx। अब यहाँ हाम्रो कमन के छ त? 6 र 8 मा कमन के छ? 2। त्यसपछि xy र zx मा के छ त? यहाँ x common छ। सो that means 2 मा कतिले मल्टिप्लाई गर्यो भने 6 हुन्छ त? 3y। त्यसै गरी माइनस 2 मा कतिले मल्टिप्लाई गर्यो भने यहाँ 8 हुन्छ? 4। सो 4 र यहाँ x already छ, सो बाँकी के छ त यहाँ? z। So that means यसरी हामीले यहाँ कमन फ्याक्टर निकालेर त्यसपछि त्यसलाई एक्सप्रेस गर्न सक्छौँ in terms of factors. So यो पोलिनोमियलको अब हाम्रो यहाँ फ्याक्टर्स के हुने भयो त? 2x र 3y minus 4z। So यो भयो एउटा वे अफ फाइन्डिङ फ्याक्टर्स। अब अर्को हेरौँ।
सो यहाँ हाम्रो सेकेन्ड वे भनेको expression having common factors in the group of terms. So अब यहाँ हाम्रो माथि जस्ट दुईवटा टर्म्समा एउटा कुनै यहाँ हाम्रो अल्जेब्रिक एक्सप्रेसन कमन थियो, तर यहाँ अब ग्रुप अफ टर्म्समा नै हाम्रो कमन फ्याक्टर के के छ त्यो हामीले निकाल्छौँ। जस्तो कि मानौँ x square minus px plus pq minus qx। So यहाँ अब हाम्रो के छ त, यो र यो, त्यसै गरी फर्स्ट र सेकेन्ड, थर्ड र फोर्थ, यहाँ हाम्रो कमन टर्म छ कि छैन हेर्नु। जस्तो कि फर्स्ट र सेकेन्डमा हाम्रो कमन टर्म छ हो यो एक्स। सो यहाँ एक्स कमन आयो, रिमेनिङ के छ एक्स माइनस पी। सो यहाँ एक्स कमन आएर बाँकी रह्यो एक्स माइनस पी। त्यसै गरी अब यहाँ छ अर्को प्लस पिक्यू र क्युएक्समा के कमन छ, यहाँ क्यू कमन छ र बाँकी रह्यो पी माइनस एक्स। सो यहाँ हाम्रो एक्स माइनस पी छ, यहाँ पी माइनस एक्स छ। अब यसलाई पनि एक्स माइनस पीको फर्ममा एक्सप्रेस गर्दाखेरि यहाँ के हुन्छ x x minus p। So यहाँ माइनस कमन आएपछि माइनस बाहिर आयो क्यू र यो भयो x minus p। So that means x minus p into x minus q। So यहाँ हामीले ग्रुप अफ टर्म्समा कमन फ्याक्टर्स निकालिसकेपछि यहाँ के आयो त x square minus px plus pq minus क्युएक्सको यहाँ फ्याक्टर्स भयो x minus p into x minus q। त्यसै गरी हाम्रो अर्को वे छ फाइन्डिङ फ्याक्टर्स। सो यहाँ थर्डमा छ हाम्रो expression having difference of two square term, अर्थात् यदि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ भने a square minus b square भनेको हाम्रो फर्मुला के हो त जहिले पनि, so a square minus b square is equals to a minus b into a plus b। So त्यसै गरी अर्को वे छ हाम्रो यहाँ So expression having in the form of, यदि हामीलाई algebraic expressions a to the power 4 plus a square b square plus b to the power 4 मा दिएको छ भने त्यो बेलामा हामीले डिफ्रेन्ट फर्मुलाजहरू लगाउन सक्छौँ। जस्तो कि यहाँ a square whole square भनेको a to the power 4 भयो, त्यसै गरी b to the power 4 भनेको b square whole square plus a square b square, र यहाँ यो भनेको के हुन्छ हाम्रो a square plus b square भनेको a plus b whole square minus 2 a square b square plus a square b square। So यहाँ भनेको अब के हुन्छ हाम्रो a square plus b square whole square minus 2a square b square plus a square b square भनेको यहाँ हुन्छ a square b square। So this is equals to a square plus b square whole square minus ab को होल स्क्वायर, किनभने a square b square भनेको ab को होल स्क्वायर भयो। So this is equals to यहाँ के भयो त, अब माथि यहाँ हामीले भर्खरै हेरेका थियौँ a square minus b square छ भने a minus b into a plus b हुन्छ। सो that means यहाँ के हुने भयो a minus b, त्यसै गरी a plus b। So यसरी हामीले यहाँ यदि हामीलाई यसरी a to the power 4 plus a square b square plus b to the power 4 को टर्म्समा दिएको छ भने हामीले यहाँ फ्याक्टर्स कसरी निकाल्न सक्ने रहेछौँ भन्ने कुरा यहाँ हेऱ्यौँ। सो यसरी हामीले यहाँ च्याप्टर 6 अल्जेब्रिक एक्सप्रेसन अन्तर्गत फ्याक्टराइजेसन भन्नाले के, त्यसै गरी भेरिएबल्स भन्नाले के, कन्सटेन्ट भन्नाले के र फ्याक्टर्स हामीले कसरी निकाल्न सक्छौँ भनेर यहाँ चारवटा डिफ्रेन्ट वेबाट हेऱ्यौँ। फर्स्टमा common factor in each term, त्यसै गरी सेकेन्डमा common factor in group of terms, थर्डमा यदि हामीलाई स्क्वायर टर्म्समा दिएको छ भने त्यसलाई हामीले कसरी एक्सप्रेस गर्ने त भनेर हेऱ्यौँ। त्यसै गरी फोर्थमा यदि हामीलाई algebraic expressions a to the power 4 plus a square b square plus b to the power 4 मा दिएको छ भने त्यो बेलामा हामीले फ्याक्टर्स कसरी निकाल्न सक्छौँ भन्ने कुरा यहाँ डिस्कस गऱ्यौँ। सो च्याप्टर 6 अल्जेब्रिक एक्सप्रेसन्सको फ्याक्टराइजेसनमा यति नै। नेक्स्ट भिडियोमा हामी फ्याक्टराइजेसन अन्तर्गतकै अरू डिफ्रेन्ट फर्ममा हामीले कसरी फ्याक्टर्स निकाल्न सक्छौँ भन्ने कुरा हेर्नेछौँ। So see you in the next video. Thank you everyone.